युरोप पठाउने भन्दै ठगी गरेको आरोपमा इकु पक्राउ। कलाकारको भेषमा युरोप पठाउँछु भन्दै रकम ठगी गरेको आरोपमा कलाकार सुलेमान शङ्कर इकु पक्राउ परेका छन्। इकु नामले चिनिने उनलाई प्रहरी अनुसन्धान केन्द्रीय ब्युरो सीआईबीले पक्राउ गरेको हो। विभिन्न देशहरूमा हुने नेपाली सांस्कृतिक कार्यक्रमहरूमा आवश्यक पर्ने कलाकारहरूको रूपमा कलाकार भिजामा क्यानाडा, अस्ट्रेलिया तथा युरोपेली देशहरूमा लैजाने भनी विशेष गरी भौगोलिक रूपमा विकट क्षेत्रका मानिसहरूलाई युरोपेली मुलुकहरूमा राम्रो काम पाइने र आम्दानी समेत सोही अनुरूप आकर्षक हुने प्रलोभन देखाएर उनले ठगी गरेका हुन्। उनको कम्पनी एसएमएस फिल्म्स प्रालीको नाममा ग्लोबल आइएमई बैंकमा 15 देखि 20 लाख रुपियाँ जम्मा गर्न लगाएको खुलेको छ। कलाकार भिजामा विदेश पठाइदिने बहानामा उनले नक्कली भिजा बनाइदिने, नक्कली बैंक स्टेटमेन्ट लगायत कागजात तयार पार्ने गरिएको थियो। उनलाई सीआईबीले बुढानीलकण्ठ स्थित हात्तीगौडाबाट पक्राउ गरेको हो। ललितपुरको धापाखेल घर भएका 40 वर्षीय इकुले विदेशमा हुने सांस्कृतिक कार्यक्रमहरूमा गैर कलाकारहरूलाई कलाकार बनाएर क्यानाडा, अस्ट्रेलिया तथा युरोपका अन्य देशहरूमा लैजाने भन्दै ठगी गरेको पाइएको सीआईबीका एसपी तथा प्रवक्ता होविन्द्र बोगटीले जानकारी दिए। पक्राउ परेका इकु विरुद्ध ठगीको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ।